रमेश, हामीले कहिले लगेर जाहिर लगाइदिएको रे?
हजुर हजुर,
जाहिर कहिले लगाइदिएको रे?
4-5 दिन भयो अगाडि।
ल हेर्नुहोस् यहाँ के हो यस्तो?
सुतेर बस्दिनँ, कपाल हेर्न कपाल
झ्याप्सो क्या हो?
आँखै देखेन उसले त्यो
आँखै देख्दैन त नि।
लाइटले गर्दा हौ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल, त्यसगरी कृष्ण छु। हामीले अस्ति भर्खर मात्रै यो टोयलेटको प्रेम जोडी भनेर एउटा राखेको थियौँ भिडियो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो काममा लगाइदिनुहोस्, काममा लगाइदिन पर्छ, दुईवटा हात खुट्टा छ उहाँहरूको भनेर कुराकानी गर्नुभएको थियो। हामीले काममा लगाइदिएर त लगाउन चाहिँ लग्यौँ। रामकोटको एउटा फार्म हाउसमा हामीले काम लगाइदिएका थियौँ, तर हामीलाई त्यहाँबाट फोन आइसकेपछि हामी फेरि पनि यहाँ आउन बाध्य भएका छौँ। खासमा के प्रब्लम रहेछ त, के भएर सागर र प्रियङ्का यहाँ आएका छन् भनेर चाहिँ कुराकानी गर्न खोजिरहेको छु मैले। खासमा के भयो सागर, के भयो चाहिँ यता आएको फेरि?
त्यहाँ चाहिँ खास काम गर्ने मान्छे चाहिँ दुईजना रहेछ। पहिलादेखि अब गर्भवती रहेछ। उनीहरूलाई खास बाध्यताले राखेको रहेछ। काम चाहिँ एकदम बिहानै 4 बजे उठ्नुपर्ने रहेछ काम। झन् झन् अब कति रोपनी हो त्यो चाहिँ अहिले याद गर्न सकिनँ। अब 10-12 जनाले गर्ने काम दुईजनाले त कसरी भ्याउँछ फेरि त्यहाँनिर। अनि त्यसमाथि फेरि मेरो बुढी अब फेरि बिरामी पनि छ। अब त्यहाँ काम गर्ने मान्छेहरूले पनि त्यति साह्रो राम्रो चाहिँ भनेन क्या त्यहाँनिर। उनीहरूले पनि के भने अब सुरु सुरुमा माया जस्तो देखाउँछ, त माया गर्छ होइन, पछि पछि फेरि एकदम टर्चर दिन्छ, खतम छ। त्यही भएर हामीलाई पहिल्यैदेखि बस्न पनि मन थिएन भनेर उनीहरूले पनि त्यस्तै कुरा गर्यो होइन। त्यही भएर अब 2-4 दिन गरेर छोड्नुभन्दा त बरु अगाडि नै डाइरेक्ट बरु नगर्दा ठिक होला जस्तो लाग्यो। अनि मैले बुढीलाई पनि भनेँ, हो यहाँनिर त्यस्तै मलाई पनि चित्त बुझेन भन्ने कुरा गर्यो, त्यही भएर नगरेको हो।
प्रियङ्का, यही हो कुरा, खासमा यही हो।
यही हो, त्यही भएर आएको दाइ। तपाईँले काम त लगाइदिनु भएको, हामी नसक्ने भयौँ के। अब बिहानदेखि बेलुका गाई भैँसी सबै दुहुनु पर्ने, अब कहिले दुहेको छैन। उता दुध पनि पुऱ्याउनु जानुपर्ने, उता गाई पनि चराउनु जानुपर्ने रहेछ। त्यत्रो गाई रहेछ, कतिवटा 7-8वटा होइन, अझ बढी होला।
बढी
अनि गोबर सोबर सोर्ने, खेतको काम सबै त कहाँ भ्याउँछ त दाइ, दुईजनाले मरिहाल्छ नि। त्यही भएर नगरे।
मैले भन्न खोजेको के भन्दाखेरि दुईजनालाई अब 2-3 महिना त्यसैमा दुःख गरेको भए पनि त एउटा केही हुन्थ्यो होला नि त। 2-3 महिना चाहिँ एकदमै दुःख गरेर अनि एउटा सानो कोठा लिएर बस्न सकिन्थ्यो होला। अलिअलि रकमहरू गोजीमा भइसकेपछि मैले तिमीहरूलाई खाना खानालाई पनि दिएँ होइन, खाना खानालाई नहुँदाखेरि खाना खानालाई पैसा दिएँ, तिमीहरूलाई प्रब्लम पर्दाखेरि मैले पनि त हेर्थेँ नि त तिमीहरूलाई होइन। तर तिमीहरूले केही दिन त्यहाँनिर काम गरेर चाहिँ आफूले 1 महिना 1.5 महिनाको रकम लिएर चाहिँ आफ्नै एउटा राम्रो कोठा खोजेर चाहिँ बसेको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो सोच हो होइन।
सोचाइ त मेरो पनि त्यस्तै थियो होइन, तर त्यो काम गर्ने दिदी हुनुहुन्न, त्यो दिदीको कुरा सुन्दाखेरि ऊ पनि एकदम निराश भएर भनिरहेको थियो कि। अनि पछि मलाई अनि मैले भन्छ भनेर होला, नभन्नु है मैले भनेको भनेर, बरु हामी गइसकेपछि भन्नु भनेर भने के, नत्र किन उसले त्यसो भन्ने नभन्नु भनेर होइन। त्यस्तो केही होला जस्तो लाग्यो। अनि पहिले अब भर्खर आइएको छ, के नराम्रो हुन्छ र पछि नराम्रो हुनुभन्दा भनेर अनि अब आएको हो दाइ।
भनेपछि त्यहाँनिर धेरै नै गाह्रो भयो काम गर्नलाई,
एकदम गाह्रो रहेछ, बाटोदेखि लिएर घरदेखि घरसम्म त्यत्रो बारी रहेछ, सब बारीमा पनि हेर्नुपर्ने, गोठानी, अझ घरको काम पनि गरिदिनु पर्ने रहेछ। अनि सकिएन दाइ,
सकेन है बस्नलाई। भनेपछि त्यहाँनिर राम्रो काम गर्न पायो भने त कोठा त राम्रो थियो नि होइन।
सकिएन। त्यही भएर
कोठा त अब राम्रो नराम्रो के भन्नु होइन,
कोठा मात्रै राम्रो भएर के गर्नु, कामको सुविधा थिएन, कोठा त राम्रै थियो।
कामको सुविधा नै अब कस्तो भने मनै मानेन क्या। त्यहाँ आउँदाखेरि कस्तो भने मनै कस्तो कस्तो लाग्यो क्या भन्नाले उनीहरूको त्यो काम गर्ने मान्छेहरू पनि त्यति साह्रो खुलिएर खुलिया जस्तो पनि लागेन होइन। धेरै टर्चर दिएको रहेछ क्या, सबै कुरा भन्यो उनीहरूले पनि होइन। त्यही भएर अनि यहाँ गर्नुभन्दा त बेकारमा बरु ठिक छ। दुई दिन चाहिँ
अनि मैले सोधेँ होइन त्यो दिदीलाई, अब एक महिना भएर रहेछ आएको, अनि अब आउनुहुन्छ कि आउनुहुन्न भनेको, अँ अब त कहिले नआउने भन्दै थियो कि त्यो दिदीले।
अनि किन काम गाह्रो छ र भनेको, अनि त्यो दिदीले सबै भने हो कि, नत्र हामीलाई कसरी थाहा हुन्छ। अब
एउटा हिसाबले हेर्ने भने दुःख त गर्नुपर्छ नि जिन्दगीमा, होइन तिमीले?
दुःख त गर्नुपर्छ तर सकिएन दाइ।
अब यस्तोमा बसेर अब तिमीहरू अघि म आउँदाखेरि पनि तिमीहरू सुतेर बसिरहेको थियो, दिउँसो भएर सुत्नुभन्दा त बिहान 4 बजी उठेर काम गर्नु राम्रो हो नि त, होइन?
अब बेलुका 10 बजीसम्म त सकिँदैन नि त, त्यही भएर सकिन्न जस्तो लाग्यो कि दाइ, नरिसाउनु होइन।
मेहनत गर्ने मान्छेले बेलुका 10 बजीसम्म यहाँबाट तिमीहरू विदेशको मान्छेहरू हेर 14 देखि 16 घन्टासम्म काम गर्छन् नेपालबाट विदेश गएको मान्छेले।
सकिँदा पनि सकिन्न र त्यस्तो काम गरेको पनि छैन कि।
होइन, मैले तिमीहरूलाई के भने भन्दाखेरि यहाँबाट विदेश जति पनि नेपालीहरू जान्छन्, विदेश त जान्छन् होला, थाहा छ होला, विदेश गएको मान्छेले 14 घन्टा 16 घन्टा 18 घन्टासम्म काम गर्छन् विदेशी भूमिमा, तातो तातो घाममा, होइन?
गर्छन् त्यो
तिमीहरूलाई एउटा बस्ने ठाउँ हुँदाखेरि, राम्रो ठाउँ पाउँदाखेरि, होइन, एटलिस्ट केही महिना तिमीहरूले मिहिनेत गरेको भए एउटा ठाउँमा पुग्न सक्ने क्षमता हुन्थ्यो भन्न खोजेको। तिमीले 2 महिना मात्रै केही दिन चाँडो उठेको भए, 2 महिना मात्रै चाँडो उठेर काम गरेको भए सक्थ्यो होला नि त केही गर्न त।
त हुन्थ्यो। अब त्यो बेलामा अब मन पनि परेन, त्यो बेलामा आवेशमा आयो, अलिक बुद्धि पनि पुगेन, अब के हाने।
त्यो त हुन्थ्यो। अब व्यवहारै अलिकति कस्तो नराम्रो पारा देखायो क्या, मनै मानेन क्या।
त्यो भयो।
अन्त मलाई त अब एकचोटि काम न त्यही कारणले होइन, अब काम नगर्ने भनेको अब झन् कस्तो रिसाएर बोल्यो क्या, कस्तो नै बोली नै चेन्ज भयो क्या। तिमीहरू यहाँ हल्लिएर खाने, ठगेर खाने, यहाँ ठग्न त आएको नि तिमीहरू भन्ने कुरा गऱ्यो होइन। झन् मलाई झन् रिस उठेर आयो क्या। अनि त्यसपछि मलाई के बोलौँ के गरौँ गरौँ भयो होइन। अब यसकोमा त अब म एक बस्दिनँ दुई बस्दिनँ, तर राम्रो मुखले चाहिँ अब मलाई चाहिँ होइन जे होस् सम्झाएको भए होइन। फेरि मेरो चाहिँ कस्तो छ भने मलाई अलिकति त्यो कस्तो चित्त बुझेन भने चाहिँ मलाई राम्रो मुखले सम्झायो भने चाहिँ गरिन्छ होइन। तर पछि कस्तो भने कुरा कस्तो गऱ्यो भने अब हामी नगर्ने भनेपछि अब झन् झर्केर झन् ठुल्ठुलो स्वर निकाल्यो क्या। मैले ठगेर खान आउने यहाँनिर, तिमीहरू यहाँ दुनियाँ ठगेर खाएर पल्केको मान्छे भन्ने कुरा गर्यो। त्यहाँनिर राम्रो तरिकाले चाहिँ ल यस्तो हुन्छ काम चाहिँ होइन, गर्नु पर्दैन।
तर त्यो दाइले त एक शब्द नि बोल्नु भएन कि, दाइले त केही भन्नु भएन, किन जान्ला पनि भन्नु भएन, त्यतिकै हेरेर बसिरहनु भएको थियो।
उहाँको बुढाले चाहिँ एक शब्द पनि बोलेन। तर राम्रो मुखले चाहिँ ल यस्तो काम हुन्छ चाहिँ सजिलो हुन्छ, यति बजी उठ्ने हो, धेरै गर्नु पर्दैन भन्ने कुरा चाहिँ राम्रो तरिकाले कुरा गरे भए चाहिँ सायद बस्थ्यो पनि होला। झन् ठुल्ठुलो अब त्यहाँनिर अब त्यति बोल्दाखेरि त्यस्तो हुँदो रहेछ भने अब झन् पछि पछि झन् कस्तो कस्तो गर्ला यसले भनेर झन् अब त बस्दै नबस्ने भन्ने कुरा आयो क्या त्यहाँनिर।
बहिनीको चाहिँ के भएको भनेको बिरामी छ भन्दै
मेरो अपरेसन गरे गर्नुको चिजहरू उचाल्न सक्दिनँ क्या, 14 टाँका लाहा, अनि अलिकति गरमको चिज उचाल्यो भने यस्तो चसक चसक गर्छ कि पेटमा।
उसको त
कहाँनिर के भएको हो र खासमा
यहाँ अपरेसन गरेछ कि यति,
पेटमा?
पहिला पेट दुखे दुखे गर्थ्यो, फत्रक फत्रक हुन्थ्यो, अनि त्यसको अपरेसन गरेँ कि।
पेटमा आउँछ।
अनि झन् टाँका फाटेको छ कि, पछि फेरि लाउनुपर्छ भनेको थियो, अनि म डरले लाउन दिनँ कि। अनि त्यो चसक चसक गर्छ कि, जाडो त उचाल्न हुँदैन, क्या दुखेर आउँछ। अनि झन् त्यहाँ त्यही भएन। अनि त पनि सक्दैन, अब म एक्लैले के गर्न सक्छु भन्नुभयो, अनि आएको हो हामी।
अब चाहिँ के गर्ने सोच छ त यहाँ त? अब अहिले सफा सफा गरेर बसेर रहेछ होइन, अब के गर्ने सोच छ? अब यहाँ त अस्तिभन्दा सफाइ छ मैले देखेको छु होइन।
अब त्यो सोच त के कामै नगरिकन त बस्ने कुरा भएन। अब त्यो चित्त बुझ्ने काम पनि भएन। कसले चित्त बुझ्ने काम भन्ने त कसले चाहिँ गर्छ र? म नै त्यहाँनिर अब के अरे शान्त भएन भने त त्यहाँनिर कसरी कसले कोही पनि गर्दैन नि। अब त के काम त अब गरिरहेकै छु, नगरे होइन। अहिले यहाँ प्रायः तिहारसम्म पनि काम त भइरहेको थियो होइन। त्यो खानाको लागि भइरहेछ।
के काम गर्यो तिहारसम्म? तिहारसम्म चाहिँ के गर्यो?
यहाँनिर लोड अनलोड भइरहेको थियो, फुलको भारी बोक्ने होइन, फुलको भारी बोक्ने, तपाईँको यो अमलाहरू होइन, जस भइरहेछ काम, हल्का फुल्का गरिरहेछ काम।
जस गरिरहेको भनेपछि त्यहाँको काम चाहिँ चित्तै बुझेन भनेपछि तिमीलाई
त्यहाँ कामै चित्तै बुझेन। अब पहिलादेखिको त्यस्तै बानी नै मेरो कस्तो भने अब त्यो ठुल्ठुलो स्वर अलिकति झर्केर बोल्ने र त्यो कस्तो भने मनमा चित्त नबुझ्ने तरिकाले बोल्ने कि अँ मलाई कामै भोकै बसिदिन्छु बरु म गर्दिनँ क्या।
केही पाउनलाई त अलिकति सहनु पनि पऱ्यो नि त भाइ, होइन?
सहनु पऱ्यो नि त केही गर्नलाई त, के होइन?
त्यो त हो, अब 10-11 जनाले गर्ने काम अब दुईजनाले कसरी भ्याउँछ होला क्या त्यहाँ काम गर्नु।
तिमीहरूलाई 10-11 जना गर्ने काम त्यहाँनिर कसरी लगाउँछ? एउटा कुरा भन कि 10-11 जनाले गर्ने काम तिमीहरूले कसरी लाउँछ त्यहाँनिर? त्यहाँनिर अरू पनि मान्छेहरू छ, 14-15 जना मान्छेहरू थियो त्यहाँनिर, हामीले देखिरहेको थियौँ। तिमीहरू दुईजना मात्र थिएनौ त्यहाँ काम गरिरहेको मान्छेहरू त्यत्रो देखिरहेको थियौ, 14 जना मान्छेहरू त हामीले देखेको त्यहाँनिर।
होइन त्यहाँ त दुईजना मात्रै हो, त्यो के अरे दुईजना बुढाबुढी मात्रै छ, अरू छैन त्यहाँ काम गर्ने। हाम्रो सबै गइसकेको रहेछ त्यहाँ, त्यही दिदीले भने
सबै गइसकेको रहेछ, त्यही दिदीले भन्नुभएको, त्यो काम गर्ने दिदीले। अहिले हामी दुईजना मात्रै छौँ, हामीले सबै भ्याउनुपर्छ भन्नु।
त्यही दुईजना मात्रै हो।
तिमीलाई एउटा कुरा भन्छु कि कुनै पनि मान्छेले भाँडा पनि माझ, खाना पनि पका, घाँस पनि काट, अनि त्यसपछि गोरु के अरे गाई धो होइन, सबै स्याहार भनेर घाँस काट्न जा, यताउता सब काम त लाउँदैन होला नि त एकजना मान्छेलाई। उनीहरूको पनि त मन छ नि त, उनीहरूको मन भएर त बोलायो नि त। उनीहरूले पनि आफ्नै छोरी जस्तो राख्छु भनेको थिए, आफ्नै सन्तान जस्तो हो, उनीहरू आउनु बस खाऊ राम्ररी काम गर, तिमीहरूले जति सक्छौ एटलिस्ट यो एउटा प्रब्लम भन्नु पर्थ्यो नि त तिमीहरूले, यस्तो यस्तो प्रब्लम छ दिदी, हामीले यो सबै काम चाहिँ गर्न सक्दैन हामी, तर बरु हामीलाई केही कम रकमहरू दिनुहोस्, केही कमहरू बरु मान्छेहरू थपाउँ, एटलिस्ट हामी काम चाहिँ गर्छु चाहिँ भनेन छौ नि त तिमीहरूले होइन?
होइन मुखले मात्रै भनेको जस्तो लाग्यो क्या मलाई।
त्यो भनिएन,
उसले अब राम्रै मनको हिसाब भएको, राम्रै मनको हिसाब भएको भए
अलि रिसा जस्तो गर्नुभयो, हाम्रो पनि मन खुसी भएन कि। अब आउने साथ फर्स्ट टाइममै अलि रिसाएर अनुहारै कस्तो पार्नुभयो, अनि मनै बुझेन कि कस्तो कस्तो लाग्यो कि।
होइन, राम्रो मनको हिसाब भएको भए उसले हामीले एक वचन
माया गर्ने मायाले भन्यो भने त जे काम पनि गरिन्छ कि,
नगर्ने भने होइन, यो उसले हाम्रो मन पगाल्न सक्थ्यो त। के भन्छ अब एक त्यति भन्दाखेरि अब नगर्ने भन्ने मैले गर्न नगर्ने त डाइरेक्ट भएन, गर्न सकेला जस्तो चाहिँ छैन है, मैले यसरी भनेको हो होइन। तर उसले त्यस्तो कुरा निकालेको, ठगेर खाने दुनियाँ उयो गरेर खाने बानी परिसक्यो भने। तर उसले एक वचन त्यहाँनिर राम्रो मुखले चाहिँ ल यस्तो गर्नु पर्दैन होइन, यस्तो हो तिमीहरूलाई गाह्रो काम चाहिँ हुँदैन यहाँनिर भनेर उनीहरूले मन रिझाउन सके भए सायद बस्थ्यो क्या त्यहाँनिर।
तर भन्नु भएन त्यस्तो त भन्नु भएन।
तर यति झन् यति झर्केर थर्कायो त्यहाँनिर होइन, त्यसपछि झन् मन मान्दै मानेन। अब त यहाँनिर 1 लाख दिए पनि गर्दिनँ भन्ने मेरो सोच आयो क्या।
तिमीहरू त्यहाँबाट रक्सी किन्न गएको थियौ रे भन्ने कुरा पनि त्यहाँको गाउँलेहरू भने।
रक्सी किन्न चाहिँ गएको होइन खास नि त, अब
तपाईँलाई फोन गर्न गएको, त्यहाँ फोनै भेटाएन अनि फर्केर आयो।
खास मामाको फोन आएको थियो भनेको थियो, मैले फोन चाहिँ कसैले गरे पनि थिएन होइन। मैले त्यत्तिकै चाहिँ मैले अब चित्त बुझेन, त्यसपछि म त कृष्णलाई एक कल चाहिँ फोन गर्नै पऱ्यो भनेर चाहिँ मैले तपाईँलाई चाहिँ फोन गर्न गएको। उसले चाहिँ
हो तपाईँ रिसाउनुहुन्छ भनेर होइन, जानुभन्दा अगाडि एकचोटि तपाईँलाई फोन गरौँ, दाइलाई फोन गर्छु म, अनि त्यहाँबाट जाने भन्नुभयो। अनि जानु गरेर आउनु भने हिँड त पनि हिँड्नु भन्नुभयो, अनि दुईजना गएको थियो। तर त्यता फोन ल्यान्डलाइनहरू रहेनछ कि, अनि त्यतिकै आयौँ। अनि पछि भनौँला दाइलाई भनेर अनि आएको।
अनि अस्ति 2 दिन अगाडि पनि भाइले कल गरेको थियो मलाई। तिमी मलाई अलिकति भनिदेऊ होइन, धेरैजना मान्छेहरूले कमेन्ट गरेका छन्, यतैतिरको मान्छेहरूले पनि कमेन्ट गर्नुभएको छ होइन, अब यिनीहरू दुईजना कामै नलाग्ने हो, दिउँसोभरि सुतेर बस्ने हो, रक्सी खान्छन् यताउता हल्ला गर्छन् भन्ने कुरा पनि सुनेँ मैले, खासमा के हो?
त्यस्तो चाहिँ होइन, रक्सी भनेको चाहिँ अब कहिले कहिलेकाहीँ चाहिँ खाइन्छ होइन, त्यस्तो बिहानैदेखि बेलुकासम्म, बेलुकादेखि चाहिँ खा पनि छैन होइन। सुतेर बस्नु पनि अब
अघि म आउँदा तिमीहरू 10, 10:30 बजीसम्म सुतेर बसिरहेको थियौ,
सुतेर बस्नु अहिले त खास ज्वरो पनि अहिले शरीर पनि कस्तो भने ह्याङऱ्याङ्ग ज्वरो आइरहेको जस्तो, काम ज्वरो टाइम टाइम आइरहन्छ कि अब निमोनियाले टाइम टाइम छुइरहन्छ मलाई होइन। त्यही भएर बाहिरतिर काम भएको बेलामा अब फाटोफुटो गइने हो, नत्र त के बाहिरतिर बसिरहने भन्ने लाग्छ क्या मलाई। त्यस्तो रक्सी चाहिँ अब बिहान कहिले काहीँ चाहिँ खाइन्छ, उहिले बुढीले पनि खान्छ अहिले पनि होइन, तर कहिले काहीँ खाने हो, यसलाई पनि टेन्सन भएको बेलामा कहिले काहीँ अब कस्तो हुँदो रहेछ नि यसलाई पनि।
टेन्सन चाहिँ के हुन्छ तिमीहरूलाई?
अब टेन्सन त मान्छेलाई अब टेन्सन त एउटा न एउटा कारण नभयो भने त हुँदै हुँदैन होइन। अब शरीर अलिक विरक्त लाग्छ, के गर्नु त अब।
त्यो भएर चाहिँ हो। भनेपछि तिमीहरूलाई एउटा राम्रो कोठा लिएर बस्न मन चाहिँ छ कि छैन, एउटा काम राम्रो गर्न मन छ कि छैन, मलाई त्यो कुरा चाहिँ बुझ्नु पर्यो सबैभन्दा पहिला सुरु होइन। अब भाइले अस्ति पनि मलाई खारै कल गरेको थियो होइन, दाइ मैले अलिकति छ्याङ खाएको भन्थ्यो, कति खाएको छ्याङ?
छ्याङ चाहिँ खाएको थिएँ मैले 4-5 गिलास, 5-6 गिलास चाहिँ खाएको थिएँ छ्याङ।
छ्याङ खाएर कल गर्ने मलाई
त्यो खास अब दाइले अब यति बजी आउनु भनेको थियो, त्यो आउनु पनि भएन होइन।
तिमीहरूलाई मैले तिमीहरूलाई कपडादेखि लिएर ल खाना खाऊ भनेर रकम पनि दिएको छु नि, मसँग जति छ त्यति मैले तिमीहरूबाट केही मैले एक्सपेक्टेसन गरेको छु त, तिमीहरूलाई राम्रो होस्, तिमीहरूकै लागि मैले ल यहाँबाट गाडी भाडा दिएर ट्याक्सी भाडा दिएर तिमीहरूलाई ल वहाँसम्म पुर्याइदिएर होइन एउटा ठाउँमा राखिदिएर त आएँ नि त। मैले एउटा ठाउँमा काम गरेर दुःख गरेर खानुपर्छ। तिमीहरू अपाङ्ग त होइन नि त, मैले तिमीहरूलाई सधैँ गरिराख्नु पर्ने। एउटा अपाङ्ग हो भने गर्न सकिन्छ भन्ने हो। तिमीहरू दुईजना हात छ खुट्टा छ, तिमीहरूको लागि तिमीहरू दुईजना एकअर्कालाई धेरै माया गर्छौ, देखेको छौँ। तिमीहरूले यसरी पनि बहिनी बसिरहेकी छिन् यहाँनिर, बहिनीलाई पनि सम्मान गर्छु। तर एक हिसाबले मान्छेहरूको यताउता कुरा गर्दाखेरि मान्छेहरूले रक्सी खान्छन्, यिनीहरूले यताउता जान्छन्, हो हल्ला गर्छन् भन्दाखेरि त मलाई पनि त अब राम्रो मान्छेलाई सहयोग गरेँ कि नराम्रो मान्छेलाई सहयोग गरेँ भन्ने कुरा त मलाई पनि आउँछ नि त होइन।
त्यस्तो होइन दाइ, रक्सी भनेको कहिलेकाहीँ खाइन्छ, टेन्सन हुन्छ होइन।
त्यो त हो,
अब देख्नेले नराम्रो सोच्लान्, उनीहरूले भन्न पाएका छन् होइन, भनिराखुन् होइन। हाम्रो व्यथा हामीसँग छ, हाम्रो व्यथा अरूले के थाहा भने जस्तो होइन। भन्नेले भन्छन्, ए यस्तो उस्तो भन्छन्, उनीहरूले खान दिनु परेको छैन, उनीहरूले लाउनु दिनु परेको छैन, हो किन भन्नु न। हामीलाई टेन्सन हुन्छ, हामी दुःख बिसाउन खान्छौँ कहिलेकाहीँ। अब कहिलेकाहीँ खाएपछि बुढाबुढीमा चित्त बुझ्दैन, केही कुरा मलाई चित्त बुझ्दैन, म बुढालाई भन्छु है मलाई यस्तो भएन उस्तो भएन भन्छु, उसलाई केही कुरा चित्त नबुझ्ला मलाई भन्छ होइन। अनि त्यतिकैमा हल्का डिस्कस त परिहाल्छ नि। अब डिस्कस पऱ्यो भन्दैमा काटाकाट मारामार त गरे होइन। अब उनीहरू जेसुकै भनुन् भन्नेले।
भाइ तिमीले
तर राम्रो गरेको चाहिँ देख्दैन रहेछ दाइ। कस्तो भने यहाँनिर हामी
त्यो मैले तिमीहरूको कमेन्टमै कतिजनाले यही गाउँवासीहरूले नै कमेन्ट गर्नु भएको छ क्या, यिनीहरू हरिलठु हल्लेर हिँड्ने, एक वर्ष सुत्ने हो यिनीहरू, यिनीहरूको केही काम छैन, आउने सुत्ने यताउता भने।
त्यो किन त्यसो भनेको थाहा छ? हजुरहरूले हामीलाई सहयोग गर्नुभयो, सबैलाई जलन भयो के। मान्छेहरू जति धनी भयो नि मान्छेहरूलाई त्यति लोभ हुन्छ के। हामीले अब ल कसैले ल यिनीहरू गरी खाउन्, यिनीहरू केही बनुन् भन्दैनन् के। ल यिनीहरू बनिसके अब यिनीहरू के हुन्छन् भनेर होइन, रिसले के डाँडाले भुत्तुकै हुन्छन्।
तिमीहरूलाई मैले गरी खाने ठाउँमा लग्दै होइन त भने, मैले गरी खाने ठाउँमा लग्दै हो कि भाइ?
गरी खाने ठाउँमा त लगेको हो दाइ।
तिमी 4 बजी उठ्न सक्छौ सक्दैनौ?
4 बजे अब उठ्नु त्यत्रो काम चाहिँ मैले चाहिँ भ्याइदिएन।
त्यत्रो काम भने तिमी के भारी बोक्न लाग्थ्यो तिमीलाई? भरिया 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 बनेर हिँड त, यति किलो बोकेर हिँड दिउँसभरि भनेर काम लगाएको थियो कि क्या हो त्यहाँनिर?
त्यहाँ भारी नै, त्यहाँ भारी पनि बोक्नै पर्ने कामहरू पनि छ त्यहाँनिर।
त्यहाँ त तिमीले कामै गरेन त, कामै नगरिकन तिमीलाई कसरी थाहा भयो त?
काम गरेर मलाई त्यहाँ ओल्ड टोटल दिदीसितै
मैले पनि फार्म गरेको छु, मैले फार्म गरेको मान्छे हो म, मलाई फार्म सजिलो लाग्छ एकदमै।
आधी घन्टा त मैले त्यो दिदीसितै बसेर कुरा गरेँ होइन। त्यहाँ गोबर सोर्नेदेखि लाएर अब त्यहाँनिर भारी बोक्ने त्यहाँ सबै काम छ त्यहाँ, नभए 4 बजीदेखि 10 बजीसम्म भनेपछि त्यहाँ काम त नहुने कुरै हुँदैन। अब मलाई एउटा कुरा भन्छु त, यहाँको मान्छेहरूले के सोच्छ भने यहाँनिर सुरुमा आउँदाखेरिको स्थिति यो कस्तो थियो भन्ने कुरा होइन। यो यहाँ यति फोहोर थियो कि होइन, यहाँसम्म थियो क्या, यति फोहोर क्या यो बाहिर त झन् पुरै घाँसै घाँस, फोहोरै फोहोर, यहाँबाट वहाँसम्म।
तिमी कति वर्ष भयो? तिमी कति वर्ष भयो?
21 वर्षमा
21 वर्ष भयो। तिमीले कुनै काम खोज्यो खोजेनौ? तिमीलाई लाइफमा जिन्दगीमा म केही गर्छु भनेर खोज्यो खोजेनौ?
काम त मैले किन अब काम त गरेको नगरेको काम त के छ र, अब गरेको छु काम त खोजेको पनि छु, गरेको पनि छु।
खोज्यो होला नि त, राम्रो काम त खोज्यो होला नि त। खोज्यो भने काठमाडौँमा के चाहिँ पाइँदैन त बाबु?
र हजुर
खोज्यो भने के काम पाइँदैन त बाबु भन त?
काम त पाइन्छ, तर चित्त बुझ्ने काम हुनु पर्यो।
अब तिमीलाई चित्त बुझ्ने कि एयरपोर्टमा काम लगाइदिनु पर्यो?
त्यस्तो होइन अब गाडी चलाउने
एउटा काम के भन्दाखेरि भाइ तिमीले पनि के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन हो। जिन्दगीमा जति पनि मान्छेहरू अगाडि बढेका छन्, जति पनि चाहिँ सक्सेस भएको मान्छेहरू छन्, सबैजना चाहिँ दुःख पाएरै अगाडि बढेको हुन् नि त। मान्छे भने त दुःख पाएर पो अगाडि बढ्ने हो त, एकैचोटि सुख कसैलाई पनि आउँदैन नि त। तिमीहरूको मैले दुःख देखेर तिमीहरूको माया लागेर आफ्नो भाइ बहिनी हुन् है यिनीहरू भन्ने जस्तो सोचेर मैले बहिनीलाई ल आफ्नै बहिनी जस्तो लागेर, तिमी आफ्नै भाइ जस्तो लागेर, एउटै एज छ नि होइन, तिमी कति 23 वर्ष भयो होइन, मभन्दा अझै 1 वर्ष दाइ छौ तिमी, भनेपछि आफ्नै लागेर त मैले तिमीलाई सहयोग गरेँ नि त। तर तिमीले पनि त एउटा काम राम्रो कस्तो खालको काम चाहिएको छ त, मलाई यस्तो खालको काम भएदेखि यहाँ दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। तर मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, अगाडि बढ्नलाई सधैँ दुःख गर्नुपर्छ। कहिले पनि कहिले पनि भनेको जस्तो काम पाइँदैन। संसार हो, जन्मेदेखि नै हामी दुःख पाउँछौँ नि त, दुःख त बुझ्नुपर्छ नि त आफूले। कसैले पनि सुख पाएको हुँदैन बाबु। तिमी त अझ सडकमा हुर्केको भन्यौ तिमीले, माया लाग्यो। बहिनीले भन्यो मेरो यस्तो अपरेसन गरेको छ अनि देखायो उसले, अझ धेरै माया लाग्यो मलाई। केही गरिदिउँ भने मेरो सोचाइ छ नि त तिमीहरूको लागि। र तिमीहरूको लागि मैले बहिनीलाई भनेको भने सुरुमा भेट्दा बहिनी म यस्तो यस्तो मान्छे हो भने मैले कुरा गरेको थिएँ नि होइन, मैले तिमीलाई मायाले कुरा गरेँ नि, कुनै नराम्रो कुरा गरेँ त बहिनी?
कहिले भने त नराम्रो लाग्यो मेरो कुराहरू?
त्यस्तो त भन्नुभएको छैन होइन, सकेसम्म गर्नुभएको छ तपाईँले। अब तपाईँलाई अब रिस उठेको चाहिँ मैले काम लगाइदिएँ गरेन, के कारणले गरेन भन्ने कुरा निस्क्यो होइन।
होइन, रिसाउने कुरा होइन बहिनी, मैले तिमीहरूको पनि बुझ्छु, भावना सबैको हुन्छ, तिमीहरूलाई पनि उसले भाइले पनि काम गर्नु सक्दिनँ, अलिक गाह्रो भयो भन्यो।
अब
तर मैले चाहिँ के भनेको भन्दाखेरि अलिकति दुःख नगरिकन सुख आउँदैन, दुःखपछि नै सुख आउने हो होइन।
त्यो त हो, दुःख नगरी सुख त हुँदैन, तर
र आजको दिनबाट तिमीहरूको लागि अझै पनि म के गरिदिनुपर्छ म गरिदिन्छु, तर यो चाहिँ अन्तिमचोटि हुन्छ। त्यसपछि पनि तिमीहरूले काम गरेनौ, राम्रो काम गरेनौ भने त्यसपछि चाहिँ कृष्ण दाई भनेर चाहिँ नभन्दा हुन्छ, किनकि मान्छेलाई एकचोटि मौका आउँछ, मौका भने कहिले पनि पर्खिँदैन।
यस्तो काम खोज्दिनँ नि त। 9 बजी जाने, 9-5 सक्को त पाउँछ नि, बरु कोठामा आउने होइन, कोठामा जस्तो भए पनि होइन, खाने बस्ने।
मैले चाहिँ तिमीहरूलाई के भन्न खोजेको भन्दा तिमीहरूलाई काम भन्दा नि तिमीहरूलाई बस्ने ठाउँ चाहिएको छ अहिले, राम्रो बस्ने र खाने ठाउँ चाहिएको छ अहिलेको लागि। त्यसपछि काम र तिमीहरूलाई सम्पत्ति बिस्तारै बिस्तारै जोड्दै जाने हो नि त। एउटा पहिला सुरु, सबैभन्दा पहिला सुरु मान्छेले बस्ने ठाउँ राम्रो चाहिन्छ। तिमीहरू यस्तो चिसोमा सुत्छौ, जाडो महिना आइरहेछ, जाडो महिनाको समयमा भोलिको दिन तिमी सटक्क बिरामी पर्लौ, तिमीहरूको यताउता मान्छेले ल मरोस् भनेर छोडिदेला, भाइ एक्लै होला, ल भाइको पनि निमोनिया छ भनेको छ होइन, उसलाई पनि त प्रब्लम होला नि त भोलिको दिनमा। तिमी के गर्छौ? कोही मान्छेहरूको अगाडि बस्यौ भने त्यो मान्छेहरूले सहयोग गर्छन्, मान्छेहरूसँग एउटा लिङ्कअप हुन्छ। दुःख भनेको कसलाई छैन, दुःख तिमीलाई छ, मलाई छ, हाम्रो क्यामेरा चलाउने भाइलाई पनि छ, सबैलाई दुःख छ। दुःख नगरिकन यहाँ सुख आउँदैन। र तिमीहरू यो जुन चाहिँ तिमीले यो 10 बजीसम्म सुत्नुभन्दा तिमी 3 बजे उठेर काम गर, त्यो राम्रो हुन्छ। हामी 3 बजे उठेर काम गर्छौँ, 2 बज्छ कहिले राति। हामी रिपोर्टिङमा हिँड्दाखेरि कहिले काहीँ 1 बजे राति घर पुगिरहेको हुन्छौँ। तातो भात कहिले खान पाइरहेको हुँदैन, कहिले सुख कहिले दुःख। हामी अहिले भर्खरै पनि हामी धादिङबाट आउँदैछौँ, अहिले भर्खरै तिमीहरूलाई भेट्नलाई हामी धादिङबाट आउँदैछौँ, हो कि उमेश?
हामीलाई 10 बजीसम्म
हामी धादिङको बसाइबाट राति हामी कसरी बस्यौँ होला, कहाँ बस्यौँ, त्यो हाम्रो आफ्नो छुट्टै समस्या छ होइन।
खाना खानै हुँदैन।
खाना कसरी खायो होला, के गर्यो होला, दुःख नगरिकन सुख कहाँबाट पाउँछ बाबु? दुःख त गर्नुपर्छ। यदि तिमी दुःख गर्दैनौ भने म क्यामेरा बन्द गरिदिन्छु, आफ्नो हिसाबले काम गर, आफ्नो हिसाबले लाइफ चलाऊ। तर दुःख गर्छु अबदेखि सरी भन्दिनँ। दिदीले तिमीहरूलाई माया गरेर ल तिमीहरू दुःख गर भनेर बोलाएको, काम भनेर जस्तो सुकै होस्, चाहे लुगा सिलाउने होस्, चाहे जुत्ता सिलाउने होस्, चाहे बढार्ने होस्, सबै सम्मानीय काम हो, चाहे पाइलट होस् चाहे
माया गरेर बोलाएको जस्तो चाहिँ लागेन दाइ। अब उनीहरूको त्यहाँनिर बिरामी भएर गर्भवती भएर रहेछ, त्यही भएर उनीहरू चाहिँ अब जानुपर्ने भएर उनीहरूलाई चाहिँ बाध्यता भएर चाहिँ राखे जस्तो चाहिँ मलाई लाग्यो। जब उनीहरूलाई त्यो उनीहरूको
बाध्यता। यस्तो काम गर्ने मान्छे जति पनि पाइन्छ क्या बाबु, काम गर्ने मान्छे जति पनि पाइन्छ। 15-20 हजार स्यालेरी दिइसकेपछि काम गर्ने मान्छे किन पाइँदैन? तिमीहरूलाई खानालाई फ्री, बस्नलाई फ्री, स्यालेरी दिन्छु भनेपछि पनि त तिमीहरूले काम नगर भनेर तिमीहरूको मूर्खता हो नि त।
त्यो त हो दाइ। अब
अब गरिएन, अब दुःख सुख गरिन्छ होइन।
दुःख सुख यहीँ टोइलेटमै बस्ने, दिउँसभरि नाक्थेमा बस्नु।
अब
होइन दिउँसोदेखि होइन काम त गरिरहेको छु, कामै नगरिकन त अब यहाँनिर
पाउला नि कोठा बिस्तारै होइन।
काम के गर्छौ तिमीले भाइ?
कामै नगरेर बिहान मैले कहिलेकाहीँ चाहिँ अब यो बिरामी सधैँ त काम हुँदैन नि मेरो होइन, न
तिमीले लोड अनलोड भने होइन, के बोक्थ्यौ?
लोड अनलोड अब यहाँनिर बाहिर तपाईँ तरकारीहरू हुन्छ,
त्यो बोक्दा चाहिँ गाह्रो भएन तिमीलाई?
यो त मेरो पहिल्यैदेखि गरिरहेकै बानी
अनि त्यति जब तिमीले एक दिन अलिकति भारी बोक्दा गाह्रो हुन्छ तिमीलाई भाइ? तिमीले दिउँसभरि भारी बोके बोके गर्नुपर्ने हो र? होइन नि त।
होइन। त्यहाँ पनि मैले त्यस्तो भन्नु खोजेँ होइन कि काम चाहिँ गरिन्थ्यो, तर त्यहाँनिर मैले एक वचन
माया गर्नु भएन, राम्ररी बोल्नु भएन भन्नुभयो नि होइन?
व्यवहार अब त्यस्तो आएपछि चित्तै मेरो बानी पहिलेदेखि बानी कस्तो छ भने अलिकति चित्त बुझेन कि होइन।
तिमी काम गर्न जाँदाखेरि झुक्नुपर्छ भाइ। हामी पनि कतिवटा रेडियोमा काम गऱ्यौँ, कतिवटा टेलिभिजनमा काम गऱ्यौँ, कसैले पनि नराम्रो भन्नुहुन्न आजको दिनमा। हामी यसरी झुकेर कुरा गर्छौँ, झुक्न त जान्नु पऱ्यो नि त होइन? ठिक छ, जे जस्तो भए पनि तिमीहरूलाई मैले के गरिदिनु पऱ्यो ल भन, के भइदिएदेखि चाहिँ तिमीहरूलाई राम्रो हुन्छ ल भन।
अब के भइदियो त अब अहिले होइन, मलाई त खास भन्नुपर्दा चाहिँ अब एक त नागरिकता पनि बनाएको छैन एक त होइन, अलिअलि पैसा जोगाड गरेर चाहिँ मैले चाहिँ गाउँमै नागरिकता, मैले नागरिकता बनाएपछि उसको पनि नागरिकता मेरोबाटै बन्ने हो होइन, बेदर्ता पनि मेरोबाटै बन्ने हो होइन।
तिमीहरू यहीँ बस्ने हो? तिमीहरू यहीँ बस्ने हो कि होइन ल भन।
अलिअलि पैसा जम्मा गरेर चाहिँ जस नागरिकता बनाएर चाहिँ मैले आफ्नै गाउँमा चाहिँ खेती किसान गरेर चाहिँ बस्नु मन छ।
अनि तिमी खेती किसानबाट किन हटेको त? अनि खेती किसानमा त भारी बोक्नुपर्छ, 4 बजी उठ्नुपर्छ,
आफ्नै गाउँमा गर्दा त त्यो त आफ्नो हो नि।
त्यस्तो हो कुरा। भनेपछि तिमीले हिजो राति नि खाथ्यौ क्या?
हिजो खाएको छैन, म कहिले काहीँ मात्रै खाने हो होइन, म कहिले पनि सधैँ पनि खाँदैन, तर यहाँको मान्छेहरूले खै के देखायो त्यो थाहा छैन।
चुरोट खान्छु खाँदैन?
चुरोट सुरोट म केही पनि खाँदिनँ,
खाँदैन है।
म सरी भन्न चाहन्छु। तर कामै गर्ने के अरे नगरिकन चाहिँ खास आएको चाहिँ होइन होइन। आफूलाई त्यहाँ चित्त बुझेन, चित्त बुझ्ने काम पनि हुनु पऱ्यो। चित्त बुझ्ने काम भएन भने अब मनले त्यहाँ मान्दै मानेन, त्यहाँनिर पहिल्यै त्यस्तो व्यवहार देखायो होइन, त्यही कारणले चाहिँ नगरेको। त्यस्तो कामै नगरिकन बस्न खोजेको चाहिँ होइन होइन। कामै नगरिकन त अब खान पनि पाइँदैन, त्यसको लागि अब सरी।
ए होइन बहिनी, के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्नु, बुढाले जे भन्यो त्यही हो। त्यहाँ अब काम गर्न नसकेर त होइन होइन, र एक त गर्न पनि मैले चाहिँ सक्दिनँ थिएँ, बुढाले त सक्नुहुन्थ्यो होला होइन। त्यो दिदीको व्यवहार अलिक मन परेन, त्यो भएर बुढाले पनि रुचाउनु भएन, जाउँ भन्नुभयो। अब यतै काम खोजिरहनु भयो, पाउनु त मैले पनि पाएको छ काम, यहाँ घरको काम होइन। त्यहाँ एकजना दिदी लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो माडेको घरमा क्या।
ए ल ठिक छ, अब मसँग चाहिँ नरिसाउनु है, मैले किन भन्दाखेरि तिमीहरूलाई आफ्नै सोचेर गाली गरेँ अलिकति है। सो ठिक छ, तिमीहरूको लागि के गर्नुपर्छ हामीले केही गर्ने प्रयत्न गर्छौँ है।
किन रिसाउनु भयो?
आफ्नो स्वास्थ्य केयर गर्नु बहिनी है। खाना के खायो राति, के खायो?
खाना खायो।
खाना खायो, खाना खायो।
खाना खायो भयो? ए ल ल भाइ, ल राम्रै बस्नु है त।
हुन्छ।
हुन्छ, हस्
ल हुन्छ, यता सबैलाई नमस्ते गर्नु।
हस्, नमस्कार।